हुन त सांसदको काम नै खबरदारी गर्ने हो, तर खबरदारी गर्ने विधि र तरिका हुन्छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पटक पटक चुकेका छन्। विडम्बना, उनीहरूलाई तिमीहरू चुक्यौ भनिदिने पनि कोही छैन। जस्तो निर्वाचन प्रहरीको पोसाक खरिदमा अनियमितता भएको भन्दै लेखा समितिमा परेको उजुरीमा साउन 27 गते छलफल भयो, तर छलफल हब्की दब्कीमा बदलियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखलाई समिति सदस्य सांसद खगेन्द्र सुनारले भ्रष्टाचारी नै करार गरिदिनुभयो।
म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु। म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन हामी।
यही घटनालाई हेरौँ। यहाँ न्यूनतम शिष्टता त पालना भएको छैन नै, समितिमा परेको उजुरी उपर गरिने छलफलको विधि पनि मिलेको छैन। समितिमा उजुरी परेपछि सुरुमा उपसमिति बनाएर स्क्रिनिङ गरिन्छ। छलफल गर्नुपर्ने विषय भए उजुरी पर्ने सम्बन्धित व्यक्तिसँग जवाफ माग गरिन्छ। जवाब चित्त नबुझे बल्ल समितिमा बोलाएर छलफल हुन्छ। तर न उपसमिति बनेको छ न त प्रहरी प्रमुखहरूसँग जवाफ मागिएको छ। उल्टै उजुरीका आधारमा दोषी करार गरिएको छ।
अस्ति लेखा समितिकै दृश्य हेरिरहेँ मैले, सबै पुरै हेरेँ। हेर्दा के देखियो भने अब सांसदले जथाभावी उनको दायित्व, सांसदको कति दायित्व हो त, समितिको सदस्यको दायित्व कति हुन्छ, फौजदारी अभियोगमा निलम्बन गर्नुपर्छ भन्ने सरकारको काम हो, सरकारलाई दिन सक्नुहुन्छ, तर त्यहीँ नै सिधै राजीनामा दिनुहोस्, यो दिनुहोस् भनेर आफ्नो एउटा अलिकति हेर्दा खल्लो लाग्ने त्यो भनेको त्यो संसदमा समितिमा प्रस्तुत भइसकेपछि प्रश्न मात्रै गर्ने हो, प्रश्न गर्न पाइन्छ, प्रश्न गर्ने हो, तर गाली गर्न पाइएन।
तर विडम्बना, यो घटनामा रासोपा संसदीय दल मौन छ। यसरी सांसदहरू बेलगाम बनिरहेका उदाहरण अरू पनि हेरौँ। साउन 11 गते रासोपा सांसद केपी खनालले कैलालीको लम्कीचुहा अस्पतालको समस्याबारे छलफल गर्दा गर्दै एक्कासी आक्रोशित भएर हाल्छु जाग्छु जस्ता शब्द प्रयोग गर्नुभयो।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु, अहिले समाधान थाहा हुन्छ। कसले भन्यो? कसले?
साउन 1 गते अर्थ समितिको अनुगमनका क्रममा दोलखाबाट निर्वाचित रासोपा सांसद जगदीश खरेलले त्रिभुवन विमानस्थलको टर्मिनल व्यवस्थापन कम्पनी आइएमएस सर्भिसेजकी प्रमुख कार्यकारी अधिकृत चारु श्रेष्ठलाई धम्काउनुभयो।
ठेक्का तपाईँले हो कि होइन? ठेक्का लिएको त नो नो नो, ठेक्का लिएको तपाईँले हो कि होइन भन्नु त?
यसरी रिसाएर जङ्गिएर गर्नुपर्ने केही जरुरत छैन। तपाईँ जङ्गिनु पर्दैन, राम्रोसँग कुरा गर्नुहोस् न, राम्रोसँग कुरा गर्नुहोस्, पहिला राम्रोसँग कुरा गर्नुहोस्, तपाईँ राम्रोसँग कुरा गर्नुहोस्।
ए के सुन्नु न, मैले के भने ठेक्का लिएको तपाईँले हो कि होइन? ठेक्का लिएको हो कि तपाईँले ठेक्का लिएको हो कि होइन? राम्रो छ भने कस्तो के गरिरहेको छु मैले?
के गरी कुरा गरेको यसरी? तपाईँसँग एक्कासी आएर जङ्गिनुपर्छ?
तपाईँ जब एयरपोर्टभित्र मान्छे बस्दाखेरि 50 साहबले कसले दिन्छ?
तपाईँले भन्नु यसो।
अलि अघि 17 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालय पुगेर राज्य व्यवस्था तथा सुशासन समितिको टोलीका सांसद यज्ञमणि नेउपानेले फाइल हेर्न पाउनुपर्ने भन्दै अड्डी कस्नुभयो, तर अनुसन्धान जारी रहेको फाइल हेर्न मिल्दैन। यस्ता श्रृङ्खलाबद्ध घटना भइरहँदा समेत रासोपाले आफ्ना केही सांसदलाई मौखिक रूपमा अबदेखि नगर्नु भन्ने बाहेक पदीय मर्यादामा राख्न सकिरहेको छैन। बरु सुकुम्बासीको व्यवस्थापनबारे सरकारप्रति आलोचनात्मक टिप्पणी गर्ने सचेतक क्रान्ति शिखा धिताललाई चाहिँ प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सचेत गराउनु भएको थियो। सांसदहरूलाई संसदमा कसरी प्रस्तुत हुने भन्ने सिकाउने थलो नै संसदीय दल हो, तर रासोपा संसदीय दलको बैठक बस्ने र छलफल हुने सुरसारै छैन।
हामी मान्य भएपछि हामीले जे बोले नि हुन्छ भन्ने मान्यज्यूहरूलाई पर्यो। र समितिको सभापति वा सभामुखज्यूले पनि अथवा चिफ व्हिपको काम के? गाडी झन्डा लिएर गाडी चलाएर हिँडेर मात्रै हुन्छ चिफ व्हिप भने? आफ्नो मान्य सदस्यहरूलाई राइट ट्र्याकमा राख्नुपर्छ। त्यो गरेका छैनन् कुनै पनि दलले।
रासोपा सचेतक प्रकाश चन्द्र परियार भने आफूहरूले सचेत गराइरहेको बताउनुहुन्छ, साथै आवश्यक प्रशिक्षण पनि दिइरहेको उहाँको दाबी छ।
पार्टीलाई नै असर पर्ने, समाजको सद्भावलाई असर पार्ने, राष्ट्रका संस्थाहरूमाथिको गरिमालाई असर पर्ने यस्ता सवालहरूमा हामीले सचेत गराएका छौँ। उनीहरूलाई विशेष निगरानी पनि राखेका छौँ र यस्ता सवालहरू आउन नदिन हामीले प्रशिक्षण, अनुशिक्षण, कार्यशाला र विशेष मेन्टरिङ पनि गरेका छौँ।
एकातिर सांसदहरूले मर्यादा त भुलिरहेका छन् नै, सँगै सभामुखले पनि आफ्नो अधिकार क्षेत्र बिर्सिएको हो कि जस्तो देखिन्छ। संसद नियमावलीको नियम 220 मा सभामुखको सभापतित्वमा आचरण अनुगमन समिति गठन हुने व्यवस्था छ, जसमा सांसदले आचरण अनुकूलको काम नगरेको भन्ने प्रश्न उठेमा वा उजुरी परेमा समितिले छानबिन गरेर सम्बन्धित दललाई प्रतिवेदन पठाउने व्यवस्था छ। तर सभामुखले यो समिति बनाउन चासो दिनुभएको छैन।
तपाईँ हप्काउन जानुभयो, तपाईँको दायित्व होइन, त्यो राज्यको अङ्ग जान्छ, तपाईँ जाने होइन, सरकारका प्रतिनिधिहरू जान्छन्। तपाईँको काम संसदमा त्यही विषय संसदमा ल्याएर उठाउन सक्नुहुन्छ, संसदीय समितिमा त्यसलाई प्रस्तावको रूपमा राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। तपाईँ आफै हप्काउन दप्काउन जानुभयो, तर्साउन जानुभयो भने त्यसले व्यवस्थालाई नै असर गर्छ भनेर सिकाउने, कतिपय बेलामा उजुरी दिने, खोइ त सांसदहरूले खराब काम गर्यो भने त्यो आचरण समिति किन फङ्सनमा आउँदैन त?
सार्वजनिक पद, त्यसमा पनि सांसदहरूले बोल्ने प्रत्येक शब्दको महत्त्व हुन्छ। त्यसैले मर्यादा कायम गर्ने पहिलो कर्तव्य सांसद स्वयंको हो। तर यस्ता मर्यादा प्रतिकूलका घटना बारम्बार भइरहँदा पनि जिम्मेवार हस्तक्षेप नगर्नु चाहिँ उसको दलसहित सभामुखको समेत चुक हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।